मजा आउँछ लास्ट बेन्चतिर बसेर होइन। You have fun, तर एउटा कुरा चाहिँ याद गर्नु कि तपाईँले जे गरिराख्नु भएको छ, the amount of creativity, जस्तो खालको प्रोग्राम आज भयो, साँच्चीकै नै भन्नुपर्दाखेरि एकदम सिरियसली मलाई चाहिँ धरानमा घुम्नुको लागि चाहिँ के राम्रो छ है भनेर मैले इन्स्टाग्राममा राखेको थिएँ। हन्ड्रेड्स अफ मेसेजेस आयो यो एक्सपोमा आउनु भनेर। अनि नेपालको यो भागमा पनि यस्तो फरवर्ड थिङ्किङ छ क्या। अनि मैले अघि जसरी कुरा गरेको थिएँ, हाम्रो नेपाल भन्ने कन्ट्री चाहिँ मान्छेले हेर्दाखेरि ओ साङ्ग्रिला माउन्टेन्सहरूतिर भएको ठाउँ, नेपालबाट नै I think पगोडाको स्टाइल निस्क्यायो,
हामी पनि भ्लगमा आउनु पाइएन। अलरेडी ड्रोनको टेकहरू ल्याइसक्यो होला है, ड्रोनको
के
आर्किटेक्चरहरूलाई थाहा होला,
टेकहरू।
लिइसक्यो होला।
त्यो चाहिँ वर्ल्ड वाइडै वर्ल्डले हाम्रो स्टाइल लिएर चाहिँ अगाडि बढायो हो। सो नेपालको जुन आर्किटेक्चर छ त्यो चाहिँ वर्ल्डमै सिग्निफिकेन्ट थियो र हेर्दाखेरि नै नेपाल भनेर अहिलेसम्म हामी चिन्न सक्छौँ।
मेरोमा देखाउनु, मलाई पनि देखाउनु।
तर बिस्तारै के भन्छ त्यसलाई, कङ्क्रिट जङ्गल भन्छ हाम्रो अर्बन ल्याङ्ग्वेजमा, कङ्क्रिट जङ्गल जस्तो बिल्डिङ्सहरू अलिक कस्तो कस्तो भयो जस्तो लाग्छ। तर तपाईँहरूको भिजन र तपाईँहरूको जुन डिजाइन्सहरू हेर्दाखेरि I think Nepal can be back to that place.
खाना त पनि
अनि हरेक फिल्डमा जस्तो 5 वर्ष अगाडि, 7 वर्ष अगाडि क्यामेरा लिएर ठाउँ ठाउँ घुमेर पैसा कमाउँछु भन्ने एउटा सोच नै थिएन क्या। सो हाम्रो फिल्म मेकर्सहरूको लहरै आएको छ अहिले, people get to travel and do that thing. So तपाईँहरू पनि not only Nepal, विदेशतिर गएर आफ्नो डिजाइनहरू लिएर आफ्नो डिजाइन सेल गरेर you can travel around the world. तपाईँले हिजो अस्ति भर्खर देख्नु भयो होला, त्यो एउटा अमेरिकन आइडलमा एउटा दिवेश भन्ने केटा कसले देख्नु भएको छ? सो he's gone viral के। सो अब I think enough of the old thinking. I think यो जुन युथ छ, we gonna change the face of the country. Energy राखिराखौँ, एउटा राउन्ड अफ अप्लज सब एकअर्काको लागि ताली बजाइदिउँ। एन्ड एउटा मात्रै कुरा बिलिभ गरौँ होइन, जस्तो हामीले पनि भिजुअल नेपाल प्रमोट गरेको छ, मान्छेले ह्या यस्तो होइन, यो नेपाल फोहोर छ, यो छ भनेको हरेक कन्ट्रीको आफ्नो आफ्नो प्रब्लम हुन्छ। तर I think नेपालमा यस्तो ट्यालेन्ट र यस्तो ठाउँहरू छ जुन चाहिँ त्यो पोजिटिभ अरा नै स्ट्रङ छ, and we will re-register our identity. पहिला गोर्खाजहरूले जस्तो गरेको थियो, we will fight but with our talent है त। Round of applause again for एकअर्काहरू। And एउटा लास्ट एउटा कुरा भन्न चाहन्छु, हाम्रो अनुपजीले चाहिँ, अनुप शर्मा प्लिज एक्चुली उहाँ गिटार सपबाट हुनुहुन्छ, उहाँ नि यो पूर्वाञ्चलतिर राम्रो म्युजिकको सेलेक्सन्सहरू छैन रहेछ कि।
ए एउटा भ्लगमा देखेको थिएँ मैले पनि।
सो गिटार होस्, सानो सानो इन्स्ट्रुमेन्ट होस्, म्युजिसियन्सहरू इस्ट साइडमा त एकदम धेरै छन् नि त। सो हाम्रो प्रोग्रामको कोही कोअर्डिनेटर हुनुहुन्छ भने अनुप प्लिज तपाईँलाई दिइदिनुहोस् एकजना। हजुर, उहाँलाई हामी हाम्रो तर्फबाट सानो टोकन, सो that यहाँबाट कोही म्युजिकमा इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि गिटार सपले not only they don't only do commercial things, उहाँहरूले साँच्चीकै नै म्युजिक तपाईँको ट्यालेन्ट छ भने तपाईँहरूलाई प्रपर स्टेज पनि दिनुहुन्छ। उहाँहरूले धेरै म्युजिक कम्पिटिसनहरू अर्गनाइज गर्नुभएको छ, धेरै प्रमोट गर्नुभएको छ। अनि नेपालको फर्स्ट नेपाली गिटार पनि उहाँहरूले प्रड्युस गर्नुभएको। त्यही भएर मैले जति म बिजी भए पनि गिटार सपको काम आउँदाखेरि होइन, हामीले पहिला पहिला जहिले पनि मेड इन कलकत्ता जस्तो गिटारहरू बजाउँथ्यो, अहिले चाहिँ लाइक नेपाली गिटार बजाउँदैछ क्या सबैजनाले। So those kind of stuffs we really promote and thank you all है, and keep up, keep up man. मैले यति धेरै कुरा सिकेँ तपाईँहरूबाट। Thank you so much, thank you so much for inviting us.
भाइ एकछिन उता बस न ल। एउटा फोटो मात्रै अहिले एकछिनमा हुन्छ फिक्स।
मिति 2076 साल फागुन महिना 4 गतेबाट सोसाइटी अफ आर्किटेक्चर स्टुडेन्ट पूर्वाञ्चल क्याम्पसले आयोजना गरेको यस प्रथम पूर्वाञ्चल वास्तुकला प्रदर्शनी 2076 को समापन कार्यक्रममा उपस्थित तथा पाल्नुभएका।
यहाँबाट फोटो नै खिच्नु गर्दैन यार, कसम।
घर हो यो अलि
हौ यो चाहिँ मेड अफ कार्टुन हो।
यो चाहिँ कार्टुनले बनायो, काटेर चाहिँ
यो चाहिँ के हो खासमा?
यो चाहिँ चेयर हो, विगल चेयर भन्छ यसलाई। यो विगल टेबल हो यो चाहिँ।
ओ नाइस नाइस।
फोटो मात्रै खिचेर होइन, बुझ्नु पनि पऱ्यो नि त यो के हो कसो भनेर।
दाइ यो चाहिँ के हो? यो
धनकुटा डिस्ट्रिक्ट,
धनकुटा डिस्ट्रिक्टको।
यो सबै धनकुटा डिस्ट्रिक्टै हो।
जोड्यो भने एउटा फुल डिस्ट्रिक्टको म्यापको लेआउट आउँछ है।
ए
कस्तो लागिरहेछ भाइ?
अब यही दाइ दामी।
यो भिला सबै
यो छाता चोक, त्यो स्कुल परेको स्कुल।
इङ्वा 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 ओ इङ्वा, पछि स्कुल बनायो भने म पनि यस्तै फुटबल ग्राउन्ड बनाउँछु
अरू केही?
हौ। म पछि स्कुल बनाउँछु।
सोध के कसरी भयो?
खोइ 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 खोइ,
के फोन त्यसको कसको फोन हो भन्न?
बडाको ड्राइभर अङ्कलको। यहाँ दाइको मेम्बरी।
हामीले चाहिँ एक्सपो सुरु गर्नुको लागि चाहिँ अगाडि प्रि इभेन्टहरू राखेको थियो, पेन्टिङ कम्पिटिसनहरू पनि राखेको थियो होइन। अहिले यो एक्सपोमा चाहिँ के छ भन्दाखेरि थिम वाइज जाँदाखेरि चौतारी the green canopy भनेको छौँ कि होइन। अब चौतारी the green canopy भन्ने बित्तिकै चौतारीको जुन एसेन्स छ नि, इम्पोर्टेन्स छ अहिले त्यो चाहिँ देखा परिरहेको छैन क्या। हाम्रो अर्बनाइजेसनले गर्दा होइन, घरहरू ऱ्यापिड बनेको कारणले चाहिँ जुन चौतारी ओपन स्पेस थियो नि त, मान्छे बसेर भारी बिसाउने, रेस्ट गर्ने स्पेस, सोसियल कम्युनिकेसन हुने स्पेस थियो नि, त्यो चाहिँ अहिले हराउँदै गइरहेछ क्या। त्यसलाई चाहिँ हामीले एउटा होइन एउटा मोटो अथवा गोल मानेर चाहिँ त्यहाँ रिप्रेजेन्ट गर्न कोसिस गरेको होइन। जस्तै एउटा यो मेन स्ट्रक्चर छ हाम्रो होइन, यो मेन स्ट्रक्चर हामीले बनाएको किन भन्दाखेरि जस्तै चौतारीको चाहिँ जुन एब्स्ट्र्याक्ट मिनिङहरू दिने हुन्छ नि कुराहरू चाहिँ, जस्तै के हुन्छ भने एउटा सर्कुलर प्लिन्थ हुन्छ क्या त्यो बस्नको लागि चौतारीमा होइन, त्यसपछि त्यहाँ एउटा रुख गइरहेको हुन्छ क्या, त्यसलाई चाहिँ हामी एब्स्ट्र्याक्ट फर्ममा चाहिँ उतारेको क्या, यो चाहिँ आर्टिस्टिक फर्ममा। जस्तै के हुन्छ भने यो तपाईँले यो भित्र सर्कुलर अब्जेक्ट हेर्दाखेरि चाहिँ यहाँ चाहिँ के छ भने भित्र मरिरहेको रुख छ क्या, जुन चाहिँ अहिले प्रेजेन्ट कन्डिसनलाई हामीले देखाउन कोसिस गर्दैछौँ। सबै रुखहरू चाहिँ मरेर गइरहेछ, हाम्रो अर्बनाइजेसनले गर्दा चाहिँ सकिरहेछ क्या होइन। त्यसलाई चाहिँ रिप्रेजेन्ट गर्न कोसिस गरेको, त्यसलाई चाहिँ बारेर घेरा गरिरहेछौँ क्या। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ अवेरनेस होस् क्या मान्छेलाई त्यसलाई। अनि त्यसपछि से बस भनेर लेखेको छौँ होइन। अनि त्यो सर्कुलर स्पेस बनाउनु कारण पनि त्यही हो क्या, जुन चौतारीको मेन कुरा चाहिँ एउटा सर्कुलर प्लिन्थमाथि बसेको हुन्छ क्या त्यो होइन। त्यसपछि अब अरू अरू स्ट्रक्चर जस्तै हाम्रो आर्किटेक्चर एक्सपो गर्ने बित्तिकै हाम्रो के हुन्छ भने सब मेन थिम त त्यो भयो चौतारीलाई बुझाउने, सब थिम चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ लाइट एन्ड साडो आर्किटेक्चरहरू भनेको छ क्या। त्यो चाहिँ भित्र रुममा गएर देखिहाल्नु भयो होला, लाइट एन्ड स्याडो चाहिँ कसरी युज गरेर बनाउन सकिन्छ, विभिन्न फर्म्सहरू हामीले कटआउट गरेर चाहिँ त्यहाँबाट लाइट पास गरेर चाहिँ हामीले त्यहाँको फर्महरू चाहिँ आइडेन्टिफाई गर्न सक्छौँ क्या, त्यस्तो कुराहरू हो। त्यसपछि हामी आर्किटेक्ट हुने बित्तिकै के हो भने आर्किटेक्चर भन्दाखेरि चाहिँ हामी डिजाइनर हो क्या, अल्टिमेटली हामी सबै कुरा चाहिँ डिजाइन गर्छौँ क्या होइन। त्यसमा चाहिँ अरू फ्याकल्टी जस्तै अरू अरू सिभिल भयो, इलेक्ट्रिसियनहरू भयो, इलेक्ट्रिकल आर्किटेक्चर भयो होइन, तिनीहरूले आएर चाहिँ हाम्रो डिजाइनमा चाहिँ काम गरिदिनु हो क्या। जस्तै हामीले ओभरअल डिजाइन गर्छौँ, घरको ओभरअल डिजाइन गर्छौँ भनेपछि त्यो घरमा चाहिँ बत्ती पनि हामी कुन पोइन्ट कहाँ राख्ने होइन, पावर बक्स कहाँ राख्ने भनेर हामी डिजाइन गरिसक्यो भने चाहिँ तिनीहरूलाई आएर काम मात्रै गरिदिने अरू। अनि सिभिलको काम पनि त्यस्तै, हामीले डिजाइन गरिसकेपछि तिनीहरूले कतिको पिलर राख्ने होइन, कस्तो टाइपको रड युज गर्ने, कति एमएमको रड युज गर्ने, त्यस्तो मात्रै गरिदिने हो क्या। हामी चाहिँ ओभरअल डिजाइनर हो भनौँ न हामी आर्किटेक्ट भनेपछि। त्यसपछि अरू अरू स्पेस जस्तै हामी आर्किटेक्ट भनेको चाहिँ के अरे साइन्स र आर्टको कम्बिनेसन हो क्या, साइन्स एन्ड आर्टको कम्बिनेसन हो। त्यसरी नै हामीले आर्टिस्टिक वर्कहरू पनि त्यसरी नै गर्छौँ क्या। त्यहाँ डिफ्रेन्ट आर्ट वर्कहरू छ होइन, त्यो हाम्रो आर्टिस्टिक दाइहरूले हाम्रै स्कुल हाम्रै क्याम्पसबाट पनि अनि प्लस धरानको ओभरअल आर्टिस्टहरूलाई बोलाएर हिजो वर्कसप गराएर आर्ट वर्कहरू निकालेको होइन। अनि अब यो स्पेस हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ मण्डला छ क्या, 8 फिट बाई 8 फिटको मण्डला होइन, त्यत्रो ठुलो मण्डला हो त्यो चाहिँ। अनि यो चाहिँ के गरेको छ भन्दाखेरि एउटै लाइनमा राखेको छ, एक्सिस भनेपछि एउटै लाइन सिमेट्रीमा छ क्या यो चाहिँ हेर्दाखेरि होइन। अनि त्यो यो विभिन्न फर्महरू हेर्दाखेरि चाहिँ केले बनाएको भन्दाखेरि चाहिँ हामीले मेनली चाहिँ बाँसै युज गर्छौँ। बाँस चाहिँ किन युज गरेको छौँ भन्दाखेरि चाहिँ त्यो चाहिँ ग्रिन आर्किटेक्चरमा पर्छ क्या, ग्रिन सस्टेनेबल मेटेरियल वाइजले ग्रिन हुनसक्छ क्या यो चाहिँ, जस्तै रियुज गर्न मिल्छ क्या बाँसलाई जसरी पनि होइन, इन्भाइरोमेन्टलाई चाहिँ हार्म गर्दैन क्या त्यो कुराहरूले। त्यही भएर चाहिँ हामीले बाँसलाई चाहिँ मोर फोकस गरेर बनाएको छौँ क्या, ब्याम्बो मेटेरियलहरू युज गरेको छौँ होइन। अनि त्यसपछि यो स्ट्रक्चरलाई चाहिँ हाइपरबोलिक प्याराबोलाइड भनेर फर्म भन्छ क्या। जस्तै यस्तो यस्तो गयो भने चाहिँ यो फर्म गएको छ नि यसरी त्यहाँ चाहिँ माथि सेडहरूको हो, त्यो फर्म चाहिँ हाम्रो हाइपरबोलिक हो होइन। अनि त्यसपछि अर्को यतापट्टि माथिबाट यसरी आएपछि त्यो प्याराबोलिक फर्म हो क्या। त्यो तिमीहरू पछि 10 अथवा +2 लेभलमा गएर चाहिँ पढ्छौ क्या। अनि यो डोरीहरू तानेको छ नि, त्यसलाई चाहिँ टेन्साइल स्ट्रक्चरहरू भन्छ क्या। टेन्साइल एकअर्कामा आफैले तानेर बसिरहेको हुन्छ क्या आफ्नो प्लेसमा चाहिँ यो।
डोरीहरू तिमीले बनायो भने यसरी यो दुईवटा डोरीलाई दुईतिर एन्डमा फिक्स गऱ्यो भने चाहिँ के हुन्छ भन्दाखेरि आफैमा अड्डिन्छ कि सेल्फ अड्डिनु हुन्छ क्या। त्यसलाई चाहिँ टेन्साइल स्ट्रक्चर भन्छ, त्यसरी नै बनाएको छ क्या। अनि त्यसपछि हामीले चाहिँ कुनै पनि डिजाइन गर्छौँ नि त्यसलाई चाहिँ मोडल सुरुमा चाहिँ हामीले मोडलमा गएर डिजाइन गर्छौँ क्या। त्यही भएर एक्सपोमा म्याक्सिमम् चाहिँ हाम्रो मोडल हुन्छ क्या, किनकि 3D हामीले कम्प्युटरमा बनाउन सक्छौँ होइन, तर मोडलको इम्पोर्टेन्स छुट्टै हुन्छ क्या। तिमीहरूले मोडल बनाइसकेपछि त्यसलाई चाहिँ फिल गर्न सक्छ क्या, मेरो रुम यत्रो हुन्छ, मेरो ढोका यत्रो हुन्छ, मेरो झ्याल यत्रो हुन्छ, तिमीहरूले आफै त्यो भित्र चाहिँ वक थ्रु गर्न सक्छ क्या मोडल थ्रु। त्यही भएर हामीले मोडल चाहिँ विशेषली मोडलहरू बनाउँछ क्या। अनि त्यसमा यो मोडल बनाउन पनि होइन सानो स्केलमा मोडलहरू बनाएको हुन्छौँ क्या हामीले चाहिँ। त्यो मोडलहरू चाहिँ तिमीहरूले यहाँ देख्न सक्छ, यो स्पेसहरूमा छ होइन मोडलहरू। त्यसपछि हाम्रो ओभरअल ERC जुन क्याम्पस छ नि त्यो क्याम्पसको मोडलहरू यतातिर बनाएको छ क्या। त्यही भएर एक्सपोलाई चाहिँ हामीले मेन चाहिँ जुन यो एउटा सानो कोर्टयार्ड छ नि, यो ठुलो कोर्टयार्ड छ नि, त्यसको इम्पोर्टेन्स देखाउन पनि कोसिस गरेको, ओपन स्पेसको होइन चौतारी भयो त्यस्तैको इम्पोर्टेन्सहरू देखाउन कोसिस गरेको क्या हाम्रो एक्सपोले चाहिँ। त्यति नै।
त्यति नै दाइ, thank you दाइ।
उकालो आयो अलि धेरै रिस्की त नभए पनि त्यति साह्रो माउन्टेन रिजनमा अलि कहिले नै हुन्छ। अब पहिल्यैदेखि बनाएको भएपछि जे पनि एउटा टाइम लिमिट हुन्छ नि त, टाइम राइट टाइम हुन्छ नि त।
भत्क्यो भने त साह्रो पर्छ त नि मर्नु। दिदी भत्कियो भने त मर्नु साह्रो पर्छ त।
पुरानो घर त ऊ भइहाल्छ। अब भत्किने त अब त्यसको ग्यारेन्टी त हामी त्यही भएर नभत्कियोस्, त्यही भएर हाम्रो पहिलाको टेक्नोलोजीलाई र अहिलेको टेक्नोलोजीलाई फोरवार्ड गरेर कसरी हामीले नयाँ घर बनाउन सक्छौँ त्यो बुझ्नु पऱ्यो। अनि त्यही बनाएको यसको चाहिँ सिलिङ हाइट रियल लाइफमा चाहिँ कस्तो हुन्छ भनेपछि
यहाँ माथि चाहिँ छानै छैन त।
त्यो छाना भनेको भित्रको त्यो हजुरहरूले कसरी टेक्नोलोजी कसरी बनेको हुन्छ, यो छाना मात्रै यसरी छोड्यो भने त भित्र के छ यो देख्न पाउनुहुन्छ त हजुरहरूले? पाउनुहुन्न नि त।
ए कुन हो यो?
त्यही भएर
दन्तकाली माथि सरले पनि नचिन्नु भयो,
मैले पनि चिनिनँ नि त अहिले त।
अगाडिबाट हेर्नु त चिन्नु।
A to Z क्या नबोलाउन हौ।
पशुपतिनाथ मन्दिर बाहिरबाट चाहिँ व्हाइट सिमेन्ट हुन्छ नि।
यस्तो चाहिँ चिन्दैन पनि यार, ओरिजिनल यो है,
माथिदेखि बनाउ न।
ड्रोन सर्ट ल यो चाहिँ। यहाँ दाइ चाहिँ हामीले प्रेजेन्ट गर्दै हुन्छ यसलाई। ओ दाइ यो चाहिँ के हो?
यो च्यापेल हो, यो च्यापेल भन्छ, क्रिस्चियनहरूको प्रे गर्ने ठाउँ हो के।
ए
यो सेप माथिको
यो माथिको सेप भनेको चाहिँ यता यो पछाडि हाम्रो माउन्टेन छ, त्यो माउन्टेनलाई नै रेस्पोन्ड गर्नको लागि चाहिँ यस्तो सेप युज गरेको क्या। अनि यो वाटर बडी चाहिँ यसको रिफ्लेक्सन आओस् र कङ्क्रिट स्ट्रक्चर बनोस् भनेर गरेको हो। यो तल पनि छ, यो पनि छ।
ए यो चाहिँ कहाँ जङ्गलको बिचमा घर हो?
ल्यान्डस्केप जङ्गलको बिचमा छ होइन। यो हाम्रो चाहिँ वाल्टेर विकेश भन्ने एउटा आर्किटेक्ट हुनुहुन्छ, उहाँले आफ्नो प्राइभेट हाउस डिजाइन गर्नुभएको कि सुरुमा चाहिँ फर्स्ट फ्लोर मात्रै थियो होइन।
किन बौलाएको हौ? एकचोटि एक्सप्लेन हानिदिनु न, एक्सप्लेन।
हजुर यो चाहिँ जापानमा छ होइन। अनि जापानमा चाहिँ 1995मा चाहिँ ठुलो भुइँचालो आएको थियो होइन। अनि त्यो भुइँचालोमा चाहिँ यहाँ ओसन पछाडि चाहिँ